आदरणीय अध्यक्ष दाजु, यस कार्यक्रमका सभापति आज वीपी कोइरालाको एक शताब्दी, एक दशक र एक वर्ष, 111 वर्ष हामी बीपीलाई सम्झना गरिरहेका छौँ। यस कार्यक्रमका नेपाली लेखक सङ्घ,कञ्चनपुर शाखाका सभापति आदरणीय श्याम ढकालज्यू, यस कार्यक्रमका प्रमुख अतिथि बीपीका अनुयायी आदरणीय कमलसिंह भट्टराईज्यू, कञ्चनपुर जिल्ला काङ्ग्रेस पार्टीका पूर्व सभापति आदरणीय हरि बोहराज्यू, मदन पुरस्कार विजेता मेरा मित्र रामलाल जोशीज्यू, कञ्चनपुर काङ्ग्रेस सचिव मेरो मित्र भीम भट्टजी लगायत मञ्चासीन सम्पूर्ण साहित्यिक व्यक्तित्वहरू, राजनीतिक व्यक्तित्वहरू र मेरो अगाडि यहाँ प्रगतिशील लेखक सङ्घबाट आउनुभएका दाजुहरू हुनुहुन्छ, उहाँहरू पनि लगायत सबैजनालाई जय नेपालको न्यानो अभिवादन टक्राउँछु। स्वीकार्नुहोस्, जय नेपाल। आज मलाई काठमाडौँमा सुन्दरी जलमा पनि मलाई बोल्ने निम्ता थियो, तर मैले त्यो निम्तालाई त्योभन्दा पनि मैले सीमान्तको जिल्ला कञ्चनपुरमा आएर बोलेर केही तपाईँहरूसँग पनि बीपीको बारेमा सुनेर जानु श्रेयस्कर हुन्छ भनेर म यहाँ आएको हुँ। बीपीको बारेमा बोल्ने कुरा अघि रामलालजीले निकै विचारोत्तेजक शैलीले मेरो बोझलाई हलुका बनाएर जानुभएको छ। त्योभन्दा पहिलाको वक्ताहरूले पनि कुरा राख्नुभएको छ। मैले तपाईँलाई सुरुमै भने, एक शताब्दी, एक दशक र एक वर्ष, 111 वर्षपछि हामीले किन कुनै मानिसलाई सम्झिरहेका छौँ। शिव अधिकारीले कुनै बेला भन्नुभएको थियो, नेपाली माटोमा जन्मेको गौतम बुद्धपछिको सबैभन्दा अग्लो मानिस अरू कोही नभएर वीपी कोइराला। यो काङ्ग्रेस पार्टीले गरेको सर्वेले देखाएको होइन, मार्टिन चौतारी लगायत अनेकन संस्थाहरूले यस्ता त्यस्ता सर्वेहरू देखाएको कुरा हो। वीपी कोइराला आफ्नो युगको सन्तान हुन्। वीपी कोइराला आफ्नो कुनै पनि व्यक्ति एउटा युगको सन्तान हुन्छ। वीपी जन्मेको युग कस्तो युग थियो भन्दाखेरि 1971, 1914, प्रथम विश्वयुद्ध सुरुवात भएको वर्ष, जहाँ दुनियाँभरि सामन्तवाद, उपनिवेशवाद र तानाशाहीको युग थियो। त्यो युगमा वीपी कोइरालालाई नेपालमा जन्मिने अवसर मिलेन, निर्वासनमा जन्मिनु पर्यो। तर त्यही व्यक्ति पछि नेपाली राष्ट्रियताको सबभन्दा अग्लो धरोहर भएर निस्कियो। कसले त्यो बनायो? मैले तपाईँलाई भनिहालेँ, बीपीलाई नेपालको सरहदभित्र उहाँलाई जन्मिने अवसर मिलेको थियो, तर नेपाल भन्ने देशको अन्तर्राष्ट्रिय परिचायक उन्नायक बनेर उहाँ उदाउनु भयो। कसले त्यस्तो बनायो त? जसरी महात्मा गान्धीलाई साउथ अफ्रिकामा उहाँ कामको सिलसिलामा जाँदाखेरि लन्डनबाट ब्यारिस्टर पढेर आएर फेलर, वकिलको रूपमा फेलर भएर साउथ अफ्रिका काम गर्न जाँदाखेरि त रेलको डिब्बामा यो कालो जातिको होस् त, तिमी कालो जातिको आऊ भनेर त्यहाँको टिकट चेक गर्ने टिटीले जबरजस्ती धकेलेर निकाल्यो सेन्ट मेरिट्सबर्ग स्टेसनमा। र त्यहाँबाट त्यो लडेर उठेको जुन गान्धी बन्नुभयो विश्वलाई सन्देश दिन। बनारसको हाई स्कुलमा, अङ्ग्रेजहरूले खोलेको हाई स्कुलमा पढिरहेको वीपी कोइराला महात्मा गान्धी जब सन् 1920मा नन कोअपरेसन मुभमेन्टमा त्यहाँ आउनुभयो, जवाहरलाल नेहरू आउनुभयो, त्यति बेला उहाँहरू वीपी कोइराला, मातृका कोइराला त्यो भाषण सुन्न जानुभएको थियो। यहाँ स्कुलको भाइ बहिनीहरू हुनुहुन्छ। त्यति बेला जवाहरलाल नेहरूले भने, अब अङ्ग्रेजको विद्यालय पढेर हुँदैन, हाम्रो स्वदेशी विद्या पढ्नुपर्छ, अब नौजवानहरूले, बच्चाहरूले, बालबालिकाहरूले अङ्ग्रेज विद्यालय छाड्नुपर्छ भनेर वीपी कोइरालाले तलबाट उठेर हम अङ्ग्रेज के विद्यालय नहीं जाएंगे भनेर जुन आह्वान गर्नुभयो, त्यो आह्वान, त्यो सङ्कल्पपछि अन्तिम सन्देश जारी गर्दाकोसम्म, क्यान्सरले अन्तिम सन्देश जारी गर्दासम्म वीपी कोइराला प्रत्येक घटनाबाट माथि माथि उठ्दै उहाँले आफ्ना गल्तीहरू पनि स्वीकार्दै त्यसरी बनेको विराट व्यक्तित्व वीपी कोइराला हो। वीपी कोइरालाले आफूलाई जन्मजात विद्रोही भनेर भन्नुभएको छ। आज अपरेसन गर्दा, आज बच्चा जन्माउने क्रिया प्राकृतिक प्रक्रियाभन्दा सिजरिङ गरेर बच्चा जन्माइन्छ, अपरेसन गरेर। तर त्यति बेला अपरेसन गरेर बच्चा जन्माउने कुरा त्यो सामान्य कुरा थिएन। उहाँले त्यही भएर भन्नुहुन्छ कि म जन्मजात विद्रोही हुँ। र उहाँले उहाँको त्यो ग्रोथलाई कसरी हेर्ने? अघि पूर्वका साथीहरूले भन्नुभयो त्यो 7 सालको क्रान्ति अगाडिको वीपी अलग, मातृका प्रसादसँगको विग्रहको वीपी अलग, 14 सालमा राजाले प्रधानमन्त्री खाऊ भन्दाको वीपी अलग, त्यो अस्वीकार गर्दाको मेरो मित्र सुवर्णजी प्रधानमन्त्री बन्नुहुन्छ भन्दाको वीपी अलग, 15 सालको प्रधानमन्त्री बनेर सारा विश्वलाई एउटा नमुना देखाइरहेको वीपी अलग, र 25 सालपछि जेलबाट निस्केर त्यति सालसम्म फेरि राजालाई एकपल्ट टेक दिनुपर्छ भनेर सहस्त्रसँग 34 सालपछिको राष्ट्रिय मेलमिलाप लिएर आएपछिको एउटा प्रबुद्ध वीपी अलग, त्यो अलग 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 जुन सर्पले काँचुली फेर्दै गएको त्यो वीपी, सर्पले जुन काँचुली फेर्दै गयो भनेर भनियो, त्यसमा केही निश्चित मूल्य मान्यता र जीवन पद्धति थिए। लोकतन्त्र उहाँको मूलमा थियो, केन्द्रमा थियो र अन्तिम आदमी, अन्तिम जन, सबभन्दा विपन्न समाजको व्यक्ति, चाहे त्यो महिला होस्, चाहे त्यो दलित होस्, चाहे पिछडिएको वर्ग होस्, चाहे पिछडिएको समुदाय होस्, त्यो अभिव्यक्ति, त्यो अभिव्यञ्जना, त्यो मूर्छना उहाँको राजनीतिमा मात्र झङ्कृत भएन, त्यो उहाँको साहित्यमा पनि त्यो कुरा लिखित भएर गयो। बीपीले हामीले आत्मवृत्तान्तको सुरुवाती पेजहरू पढ्यौँ भने बीपीले आफ्नो परिवारको कथा बताउनुहुन्छ। बडो कष्टकर थियो, तर बीपीले मलाई कहिले पनि त्यो कष्टको अनुभव भएन भन्नुभएको थियो, किनकि उहाँले त्यसलाई एउटा आदत बनाउनु भयो र त्यसको सकारात्मक कुराहरू मात्र लिनुभयो। उहाँले त्यो बीपी एउटा कस्मोपोलिटन माइन्ड, एउटा वैश्विक चेतना भएको दिमाग कसरी बन्यो भन्दाखेरि उहाँले भन्नुहुन्छ कि मेरो घरमा भारतीय क्रान्तिको पनि चर्चा हुन्थ्यो, चिनिया क्रान्तिको पनि चर्चा हुन्थ्यो, सन यात्सेन लगायतको, जापानको पनि, जापानले जुन औद्योगिक विकास गरेको छ, टर्कीको त्यहाँ जुन सुल्तानहरूको खिलाफतको जुन आन्दोलन थियो त्यसको कुरा छ, अमेरिकाको विकासको कुरा छ, अनि रुसको रुसी क्रान्तिको कुरा छ। त्यो यति धेरै 5-6वटा विश्वका जुन मेजर घटनाहरू थिए, त्यो घटनाहरूबाट उहाँले के केबाट के के लिनुभयो त, त्यो हामीलाई पढिरहनु अत्यन्त मुस्किल पर्छ। बीपीको बारेमा आजसम्म हामीले जुन शैलीले कि अति तारिफ गरेर गएका छौँ कि अति आलोचना गर्ने पनि कोसिस भएको छ। जसरी महात्मा गान्धीको बारेमा गान्धी वाङ्मयमा प्रत्येक वर्ष नयाँ नयाँ एङ्गलबाट अहिले पनि किताबहरू आइरहेको छ। कार्ल मार्क्सको बारेमा आउँछ, जिसस क्राइस्टको बारेमा आउँछ, बुद्धको बारेमा आउँछ र आफ्नो जीवन, मृत्युपछिको जीवन सबभन्दा समृद्धशाली बीपीको भयो, किनकि उहाँले त्यसको लागि धेरै सामलहरू, आवश्यक तत्त्वहरू छोडेर जानुभएको थियो। बीपीको जीवनकालमा उहाँको आफ्नो कथा छापिएको थिएन, आत्मवृत्तान्त छापिएको थिएन, जेल डायरीहरू छापिएको थिएन, हिटलर र यहुदी पनि छापिन पाएको थिएन। कसरी यो सबै कुरा भयो? वीपी कोइराला भारतीय स्वतन्त्रता सङ्ग्राममा भाग लिएको, 1930मा पहिलोपटक जेल गएको, एसएलसी म्याट्रिक पास गरेको वर्ष जेल गएको, आतङ्कवादी गतिविधिमा लागेर उहाँ कसरी त्यो आतङ्कवादबाट, मार्क्सवादबाट फेरि ब्याक टु लोकतन्त्र, डेमोक्रेटिक लाइनमा कसरी आउनुभयो? गान्धीको सङ्गतिले उहाँलाई के सिकायो? नेपाली काङ्ग्रेस पार्टी पहिलोपटक खोल्दाखेरि उहाँ भूमिगत रूपमा काठमाडौँ आउनुभयो। त्यो एउटा जोखिम लिने जुन उहाँको शैली हो त्यो अत्यन्त अप्रतिम छ। र त्यो जोखिमले एउटा विद्रोही भइकन पनि बीपीको जीवनको सबैभन्दा एउटा मूल तत्त्व उहाँ मध्यमार्गी हुनुहुन्थ्यो, विद्रोही हुनुहुन्थ्यो, क्रान्तिकारी हुनुहुन्थ्यो, त्योभन्दा धेरै मध्यमार्गी हुनुहुन्थ्यो। अघि हाम्रो रामलालजीले भन्नुभयो त्यो मेलमिलापको नीति लिएर आएको बीपी त्यो मध्यमार्गी बीपी हो। 2007 सालमा पनि मोहन शमशेरले नानी गाछ गाडी ताक्ने प्रधानमन्त्री बन्न कुरकुरमा लेख्नुपर्छ भनेर भनेको बीपीले त्यो मोहन शमशेरको वचन खाएको, मोहन शमशेरले जेलबाट रिहाई गरेको थियो। होइन कि प्रधानमन्त्रीको मैले चाहिँ मन बदल्न सक्छु कि एकपल्ट भेट्छु भनेर गएको। महात्मा गान्धीले जसरी hate the sin not the sinner, तिम्रो त्यो शत्रुको पनि तिम्रो विपक्षीको पनि मन चाहिँ बदल्न सकिन्छ, त्यसलाई कोसिस गर्नुपर्छ भनेर बीपीले मोहन शमशेरलाई भेट्दाखेरि जुन कुरा उहाँले जुन वचन खानुभयो त्यही वचन खाएको व्यक्तिको सरकारमा त्यसको 8 महिनापछि अन्तरिम सरकारको गृहमन्त्री बनेर नेपाललाई एउटा राणाशाहीको 104 वर्षको एउटा युगको अन्त्य गरेर नयाँ युगमा प्रवेश गराउने, जसरी रुसो र भोल्तेयरलाई फ्रेन्च क्रान्तिको दार्शनिक द्रष्टा मानिन्छ, स्रष्टा मानिन्छ, जसरी लेनिन रुसी क्रान्तिको दार्शनिक द्रष्टा हुन्, जसरी महात्मा गान्धी भारतको स्वतन्त्रता आन्दोलनको दार्शनिक द्रष्टा, त्यसै गरी बीपी कोइराला 2007 सालको क्रान्तिको द्रष्टा हो। त्यो 7 सालको क्रान्तिलाई उहाँले आजीवन 2004 सालदेखि 2039 सालसम्म मृत्युको अन्तिम क्षणसम्म उहाँले बोकेर हिँड्नुभयो, त्यसको वारिस बोकेर हिँड्नुभयो। त्यो वारिस बोक्ने हिम्मत कहाँबाट आयो? किन उहाँ कहिले थाक्नु भएन? त्यहीँनिर मूल्य पद्धति छ, त्यहीँनिर जीवन पद्धति छ। बीपी कोइरालालाई 2008 सालमा यो नेपालमा एउटा मात्र यस्तो घटना भएको छ जुन घटनामा गृहमन्त्रीले राजीनामा गरेर प्रधानमन्त्रीको पद गएको छ। त्यो भने 2008 सालको त्यो अन्तरिम सरकारको बेला हो, सहमति नै केही भएको थियो। प्रधानमन्त्रीले राजीनामा गरे पनि सरकार जान्छ र क्रान्तिकारी विपक्षी काङ्ग्रेसको नेतृत्व गरेको गृहमन्त्रीले राजीनामा गरे पनि सरकार जान्छ भनेको। बीपीलाई त्यति बेला विभिन्न घटना परिस्थितिले म आफै प्रधानमन्त्री बन्छु होला भनेर उहाँले राजीनामा गर्नुभएको थियो। तर संयोग अर्कै थियो, नियति खेल अर्कै थियो। मातृका प्रधानमन्त्री बन्नुभयो। मातृकाले प्रधानमन्त्री भएका मितिदेखि काङ्ग्रेस पार्टीको नीति तथा कार्यक्रमहरू लागू गर्नुभयो। उहाँले अन्तरिम संविधानलाई संशोधन गरेर मन्त्री परिषदसँग रहेका अधिकारहरू राजालाई सुम्पिँदै जानुभयो। बीपीलाई त्यो कुरा स्वीकार्य थिएन, त्यही भएर बीपीले आफ्नै दायित्व विरुद्ध विद्रोह गर्नुभयो। र त्यसपछि फेरि बीपीलाई प्रधानमन्त्री नेपाली काङ्ग्रेस 2007 सालको क्रान्ति हाँकेको पार्टी, दिल्ली भागेर गएको राजालाई ल्याएर गद्दीमा राखेको पार्टी, त्यसको नेतालाई प्रधानमन्त्री बनाउन रोकियो। एकैपटक 2014 सालमा राजा महेन्द्रले भने, बीपी बाबु अब तपाईँले प्रधानमन्त्री भएर चुनाव गराउनु पर्यो भनेर राजाले अफर गरे। धेरैले भन्छन् बीपी सत्ताका लोभी थिए भने होइन, बीपीलाई सत्ताको लोभ हुन्थ्यो भने 14 सालमा सुवर्ण शमशेर मन्त्री परिषद अध्यक्ष बन्दाखेरि त्यो अफर पहिला बीपीलाई गरिएको थियो। र बीपीले भन्नुभयो, ठिकै छ राजा, तपाईँले बेलायतको संविधानविद सर आइभर जेनिङ्सलाई बोलाएर संविधान लेख्छु भन्नुभएको छ, त्यो संविधान मैले नहेरिकन त्यो संविधान अन्तर्गत चुनावमा भाग लिन तयार छु भनेर भन्नुभयो बीपी कोइरालाले। र त्यो संविधानलाई धेरै नपढिकन उहाँले चुनावमा भाग पनि लिनुभयो। काङ्ग्रेसले चुनावमा किन भाग लियो, संविधान सभा किन त्याग गर्यो भन्ने बारेमा पनि काङ्ग्रेसलाई सम्झौता प्रस्तावको आरोप लाग्छ। त्यो सम्झौता प्रस्ताव कुरा थिएन। बीपी कोइराला आफैले प्रतिवादी भएर सर्वोच्च मुद्दा हाल्नुभयो। 2007 सालको घोषणापत्रमा संविधान सभा र संविधान लेख्ने भनेर भनेको, किन लेखिएन भनेर बीपी मुद्दा हाल्नुभयो। त्यो मुद्दामा सर्वोच्च अदालतका न्यायाधीशले जालसाजीयुक्त एउटा फैसला गरे, राजा भएको देशमा संविधान लेख्न जरुरी छैन। बीपीले त्यति बेला जुन फिराज गर्नुभएको, जुन बहस गर्नुभएको छ, क्रान्तिको घोषणापत्र ठुलो हुन्छ कि संविधानको अक्षर ठुलो हुन्छ? जसरी आज 12 बुँदे समझदारी र जुन प्रतिनिधि सभा घोषणापत्रको आधारमा अन्तरिम यो नयाँ संविधान बन्यो, गणतान्त्रिक संविधान बन्यो, त्यति बेला बीपीले 2007 सालको घोषणापत्र अन्तरिम संविधानमा ठुलो हो, त्यसलाई राजाले मेट्न पाउँदैन भनेर बहस गर्नुभएको थियो। काङ्ग्रेसले 15 सालको आम निर्वाचनमा भाग लियो, पहिलो पार्टी बन्यो र राजालाई पनि हिस्सा दिएर एउटा देशलाई नवीन मार्गमा लिएर गयो। देशको अन्तर्राष्ट्रिय उचाइ बढ्यो। समाजवादको एउटा नमुना नेपालबाट सुरुवात हुँदै थियो। बीपीले संयुक्त राष्ट्रमा गएर बोल्नुभयो, तेस्रो विश्वका देशहरूको नेताको रूपमा उहाँको छवि उज्यालो हुँदै गयो। इजरायल भन्ने देशलाई मान्यता दिने पहिलो, दक्षिण एसियाको पहिलो देश बन्यो नेपाल। उहाँ त्यसको मूल्य पनि चुकाउनु पर्यो। दुनियाँमा कुनै पनि इतिहासमा क्रान्तिपछि प्रतिक्रान्ति हुन्छ। नेपालमा त्यति बेला 2007 सालमा हाम्रो साक्षरता प्रतिशत कति थियो? 1% 2% पनि थिए। त्यो समयमा प्रजातन्त्रलाई आवश्यक पर्ने मिडल क्लास, मध्यम वर्ग पनि थिएन। त्यो बेला प्रजातन्त्रको लागि त्यो आवश्यक पर्ने जुन 18 महिना उहाँले जुन मोडेल देखाउनु भयो, राजा महेन्द्रलाई शासन गर्ने हतार थियो, शासनातुर थिए र उनले त्यो बीपीको लोकप्रियता बढ्दै गइसकेपछि मैले जति ढिला शासन लिन ढिला हुन्छ त्यति बीपीको लोकप्रियता बढ्न जान्छ भनेर राजाले शासन हातमा लिए। र 15 सालको चुनाव राजाले नेपाली काङ्ग्रेस बहुमत आउँछ भनेर गराएको होइन, मिश्रित सरकार हुन्छ र मैले जसरी बाबु महेन्द्रको, बाबु त्रिभुवनको देहान्तपछि जसरी मैले गोलमटोल गरेर चलाएँ त्यसरी नै चलाउनु पाऊँ, त्यसरी नै मैले चलाउँछु भनेर उहाँले त्यति बेला निर्वाचन गराउनु भएको थियो। तर उहाँको अनुमान फेल खायो र बीपीले पछि एकैपटक बीपीलाई जेलमा राखियो, मन्त्री परिषद सबैलाई जेलमा राखियो र बीपीले बारम्बार भन्नुभयो मैले 19 सालको संविधान अन्तर्गत एकपटक कोर्टमा जान पाउनु पर्यो, ट्रायलमा जान पाउनु पर्यो, अदालतमा उभिएर बयान दिन पाउनु पर्यो भन्नुभयो। राजा महेन्द्रले बीपीलाई ट्रायलमा जान दिएनन्, पुर्जी पक्राउ पुर्जी कागज दिएनन्। म के को आधारमा पक्राउ गरिएको पनि भनेर भनेन। बीपीले आफ्नो डायरीमा लेख्नुभयो, जहिले सोध्नुभयो बीपी एकैपटक 25 सालमा छोड्दा पनि के कारण छोडेको भनेर भनिएन। एकैपटक राजा वीरेन्द्रले राष्ट्रिय मेलमिलापको नीति लिएर आएपछि बीपीलाई कोर्टमा लिएर गए। 7वटा मुद्दामा आजीवन कारावास भन्दा पनि अझ ठुलो सजाय, मृत्युदण्डको सजायको केसमा उहाँलाई मुद्दा चलाइयो। र बीपीले त्यहाँनिर भन्नुहुन्छ, मैले तपाईँलाई सुरुमा भने बीपी 2007 आजीवन 7 सालको क्रान्तिको वारेस बोकेर हिँड्नुभयो, त्यस कारण बीपी बीपी भएको। त्यहाँनिर बीपीले भन्नुभयो राजा वीरेन्द्र लागेको थियो कि यो बीपीलाई ट्रायलमा राखेपछि अदालतमा सवाल जवाफ गरेपछि मैले बीपीलाई हराउन सक्छु भन्ने राजालाई लागेको थियो। अघि हाम्रो सानो बहिनीले भन्नुभयो त्यो देशद्रोही बीपीले त्यो राजालाई देशद्रोही करार गर्नुभयो। त्यहाँ म देशद्रोही होइन, तिमी देशद्रोही भनेर भन्नुभयो। उहाँले भन्नुभयो 2015 सालको सरकार, 2016 सालको सरकार मेरो प्रथम जननिर्वाचित प्रधानमन्त्रीको त्रिगुण महिमाले मण्डित थियो। तपाईले दिएको संविधान, तिम्रो पिताले दिएको संविधान, जनताको जनमत र 2007 सालको क्रान्तिको निर्दिष्ट भावना, त्यसलाई किन उल्लङ्घन गर्नुभयो तपाईँको पिताजीले? तपाईँ आफूलाई धर्मभीरु भन्नुहुन्छ। हामी सबै धार्मिक परम्परा आएका छौँ। धर्ममा जसरी एउटा शास्त्रमा दान गरेर दिएको वस्तु दान गरेको व्यक्तिले फिर्ता लिँदैन, तर राजा महेन्द्रले दान गरेर दिएको संविधान थियो, बीपीले नहेरिकन मानेको संविधान थियो, तर त्यो संविधानले फिर्ता गरे। तिमीले आफूले दिएको संविधानको, तिमीले दिएको संविधान घेराभित्र बसेर काम गर्दै थिए, कुनै कुरा उल्लङ्घन गरेको थिएन, तर तिमीलाई त्यो कुरा पाच्य भने त्यस कारण देशद्रोही तिमी हो, म होइन भनेर भन्नुभयो बीपी। त्यसै गरी 2036 सालमा पनि बीपी कोइरालालाई संविधान संशोधन गर भनेर भनियो, अन्तरिम सरकार बनाएर जनमत सङ्ग्रहमा भाग लिनुपर्छ भनेर भनियो बीपी कोइरालालाई। बीपीले यति मात्रै भन्नुभयो, मैले भनेको व्यक्ति प्रधानमन्त्री हुनलाई 2015 सालको संसद बिउताउनुपर्छ, 2019 सालको संविधान अन्तर्गतको प्रधानमन्त्री जो फेरि पनि एउटै हो भनेर बीपीले भन्नुभयो। त्यहाँ सूर्यबहादुर थापा आए पनि, पृथ्वी विष्ट आए पनि, त्यति बेलाको राष्ट्रिय पञ्चायतको जो सदस्य प्रधानमन्त्री बन्ने एउटै हो भनेर बीपीले त्यति बेला भाग लिनुभयो। र बीपी कोइरालाले उहाँको त्यो प्रत्येक पटक हतियार उठाउँदा र हतियार बिसाउँदा प्रत्येक पटक उहाँसँग केही तर्कहरू छन्। कुनै पनि एउटा देश, नेपाल जस्तो सानो देश दुईटा विशाल देशको बिचमा छ, त्यहाँ भूराजनीतिक घटनाहरू हुन्छन्। त्यो भूराजनीतिक घटनाहरू पनि ठुलो अर्थ रहन्छ। हामी 2007 सालमा नेपालको जुन क्रान्तिको 2007 साल होला, 2046 साल अथवा 2062-63 हो, यो विश्वको लोकतान्त्रिक आन्दोलनको इतिहासको फ्रेममा राखेर हेऱ्यौँ भने हामीलाई सजिलो हुन्छ। अङ्ग्रेजहरू भारतबाट फर्केर जाने बेला अङ्ग्रेजको अधीनस्थ जस्तो, अङ्ग्रेजको बोलबाला जस्तो जति इलाकाहरू थिए त्यो इलाकामा भारतको कुरा चल्ने भयो, त्यो बाहिर चाहिँ अमेरिकाको कुरा चल्ने भयो, दक्षिण एसियामा अलिअलि भारतको कुरा चल्ने भयो। नेपाललाई शान्तिपूर्वक आन्दोलन नेपाली काङ्ग्रेसले पहिला सत्याग्रह गरेको नि त विराटनगरबाट, र नेपाली राष्ट्रिय काङ्ग्रेसको स्थापना कालमा त गान्धीवादी अहिंसावादी भनेको नि त। किन हामीले सशस्त्र हिंसा गर्नु पर्यो, किन हामी सशस्त्र क्रान्ति गर्नु पर्यो भन्दाखेरि चीनबाट कम्युनिस्टहरूले माओको टेक ओभर सुरु भइसकेको थियो 1949मा, 2005 सालमा माओको टेक ओभर भइसकेको थियो। नेपालमा पनि कतै फेरि कम्युनिस्टहरूको टेक ओभर हुन्छ कि भन्ने त्यो अन्तर्राष्ट्रिय सहयोगको हिसाबले पनि नेपाली राष्ट्रिय काङ्ग्रेस र नेपाली प्रजातन्त्र काङ्ग्रेस मिलेर नेपाली काङ्ग्रेस बनेर 2007 सालमा सशस्त्र क्रान्ति भयो। त्यो सशस्त्र क्रान्तिले कुनै गरिब, कुनै जमिनदार, कुनै राजा मारेको होइन, आर्मीसँग, डाइरेक्ट आर्मीसँग फाइट गरेको, पढाइरहेको शिक्षक मारेको होइन, जमिनदार मारेको होइन। त्यो एउटा जसरी शास्त्रको युद्धको मर्यादा हुन्छ, त्यो युद्धको मर्यादामा रहेर काङ्ग्रेसले आफ्नो सशस्त्र क्रान्ति हाँकेको। चाहे 2007 सालमा होस्, चाहे 2019मा होस्, चाहे 2028-30 सालमा होस्। त्यही भएर झापामा जमिनदारको टाउको काटेका कम्युनिस्टहरू र सशस्त्र हिंसा गरेको माओवादीले तपाईँहरूले पनि त हतियार उठाएको भनेर भन्छन्। हामीले काङ्ग्रेस उठाएको हतियार र उनीहरूले उठाएको हतियारको अलग कथा छ, अलग व्यथा छ। हामीले यो कुरा भन्नुपर्छ आज। र बीपी कोइरालालाई उहाँको जुन पारिवारिक विरासत थियो, उहाँले के भन्नुहुन्छ भन्दाखेरि आफ्नो आत्मकथामा, मलाई यो राजनीतिको फलामे चम्चा मलाई चाहिँ विरासत रूपमा मिल्यो, राजनीतिले मलाई छाडेन। बीपीले साहित्य लेख्नुभयो। साहित्य कहाँ लेख्नुभयो? दार्जिलिङ बस्दाखेरि लेख्नुभयो। साहित्यिक विद्यालयमा पढ्दा लेख्नुभयो। त्यति बेला उहाँको इन्डियाको बेस्ट माइन्डहरूसँग भेट भयो, प्रेमचन्दसँग, हजारी प्रसाद द्विवेदीसँग र अरू अनेकन हस्तीसँग। प्रेमचन्दले सम्पादन गरेको हंस पत्रिकामा उहाँको पहिलो लघुकथा छापियो। त्यो किसिमको उहाँले एउटा संस्कार जन्ने एउटा अवसर पाउनुभयो र दार्जिलिङमा गएर उहाँ वकालत गर्दै हुनुहुन्थ्यो। दार्जिलिङमा गएर वकालत गर्ने बेलामा उहाँको धरणीधर कोइरालासँग भेट भयो र त्यति बेला उहाँले भन्नुभयो कि, श्रीप्रसाद ज्ञावालीले भन्नुभयो कि होइन बीपी, तपाईँले त नेपालीमा पो लेख्नुपर्छ त, हाम्रो समाजलाई लेख्नुपर्छ भनेपछि बीपीले त्यहाँ बसेर केही कथाहरू लेख्नुभयो। र बीपी नेपालभित्र राजनीतिका रूपमा स्थापित हुनुभन्दा पहिला बीपीले नेपालमा त नेपाली राजनीतिमा प्रत्यक्ष हस्तक्षेप गरेको त 2004 सालमा सङ्गठन निर्माण गर्ने आह्वान जुन एउटा वक्तव्य दिनुभयो, स्पोटलाइटमा छापियो, त्यसपछि मात्रै हो। त्योभन्दा पहिला बीपीको साहित्यिक व्यक्तित्व थियो। बीपीले छापेको, बीपीले लेखेको कथा त्यो भारत सरकारले त्यो राणाहरूको आग्रहमा त्यति बेला त्यो कथा त्यहाँबाट चाहिँ प्रतिबन्ध लगाइएको थियो। बीपीको त्यसरी नेपाली राजनीतिमा, नेपाली जीवनमा परिवारको कारणले उहाँ राजनीतिभन्दा पहिला साहित्यबाट हस्तक्षेप गरेको नेता, साहित्यिक नेता। र बीपीले जुन मितिमा 2004 सालदेखि जहिलेदेखि हस्तक्षेप गर्न थाल्नुभयो र बीपी जहिले पनि केन्द्रमा रहनुभयो। बीपी भर्सेस अरू, बीपी भर्सेस अरू, चाहे पार्टीभित्र चाहे पार्टी बाहिर। त्यो कसरी एउटा व्यक्ति 4 दशकसम्म, 4 डिकेड्स कसरी त्यो केन्द्रमा रह्यो त? के मूल्य थियो त त्यहाँ? के तत्त्व थियो त? त्यो बारेमा आज हामीले गम्भीरतापूर्वक मनन गर्नुपर्ने हुन्छ। बीपीलाई मैले तपाईँलाई भने सत्ताधर उहाँ हुनुहुन्थेन। बीपीलाई पछि वीरेन्द्रले पनि प्रधानमन्त्री अफर गर्न सक्थे, महेन्द्रले पनि त्यो कुरा फ्याँकेका थिए। बीपीले भन्नुभयो कि मेरो लागि अब प्रधानमन्त्री पद ठुलो छैन, म त प्रथम जननिर्वाचित प्रधानमन्त्री भएँ, जति पटक प्रधानमन्त्री बन्ने पनि अन्तिममा हुने त भूतपूर्व प्रधानमन्त्री नै हो, त्यो पदवी मसँग छँदैछ, नेपाली जनताले किन चाहियो मलाई अब। तर मैले मेरो अन्तिम सास रहेसम्म मैले नेपाली जनतालाई लोकतन्त्रको मूल्य सिकाउने हो, लोकतन्त्रको मान्यता सिकाउने हो, सत्ता के अर्थमा जाने हो, सत्तामा गएर के गर्ने हो, त्यो मैले सिकाउनुपर्छ भनेर बीपीले त्यो कुरा सिकाउनु भयो। 36 सालको जनमत सङ्ग्रहको दरमियानमा उहाँ टुँडिखेलमा खुला भाषण गरेर भन्नुभयो अबको प्रधानमन्त्री ओमप्रकाश चौधरी बन्नुहुन्छ भनेर। उहाँले भले पछि काङ्ग्रेस छाडेर जानुभयो। बीपीलाई जहिले पनि नयाँ पुस्ताका प्रति भरोसा थियो। बीपीले किन 2033 सालमा, म तपाईँलाई बीपीको जीवनको जुन लचकता छ त्यसको बारेमा भन्न चाहन्छु। बीपीले पहिलोपटक नेपाली राष्ट्रिय काङ्ग्रेस खोल्दाखेरि त्यो काङ्ग्रेसको अध्यक्ष को थियो? देवी प्रसाद सापकोटा। त्यसको त्योभन्दा माथि कसलाई राखेको थियो? टङ्क प्रसाद आचार्य। अनि बल्ल कार्यकारी अध्यक्ष उहाँले आफूलाई राख्नुभएको थियो। दुईटा पार्टी मिले, सुवर्ण शमशेर पार्टी र बीपी पार्टी। त्यति बेला पनि उहाँले सहमतिको आधारमा आफ्नो दाजुलाई पार्टी सभापति स्वीकार गर्नुभयो। बीपीले आफूलाई पहिलोपटक पार्टी सभापति बनाएको 2009 सालमा जनकपुर सम्मेलनमा। त्यसपछिको अर्को अधिवेशनमा बीपीले काङ्ग्रेसलाई समाजवादी पार्टी बनाउने भनेपछि समाजवादको बारेमा त मान्छेलाई भ्रम छ, त्यसले धनीहरूको जमिन खोसेर दिन्छ। अघि हाम्रो रामलालजीले भन्नुभयो धनीहरूको जमिन खोसेर गरिबलाई दिन्छ, राजाको जमिन लुटेर दिन्छ, त्यो होइन। त्यसको लागि हामीले गरिबलाई पनि धनी बनाउने तरिका छ, त्यसको लागि त्यो धनीले केही त्याग गर्नुपर्छ। र त्यसको सबैभन्दा उम्दा उदाहरण देशको सबभन्दा ठुलो भूमिपति, सबभन्दा ठुलो वीरतावाल साथी हामीसँग हुनुहुन्छ सुवर्ण शमशेर। मैले उहाँलाई सभापति बनाएँ भने त्यो देशको धनी वर्गले पनि हाम्रो पार्टीलाई समर्थन गर्छ भनेर बीपी कोइरालाले सुवर्ण शमशेरलाई 12 सालमा सभापति प्रस्ताव गर्नुभयो। गणेशमानले प्रतिस्पर्धा गर्नुभयो, हार्नुभयो। भनेको बीपीको त प्रत्येक स्टेपमा front and back, one step ahead one step back छ। त्यसै गरी 14 सालमा उहाँले प्रधानमन्त्री बनाउन स्वीकार गर्नुभयो, सुवर्ण प्रधानमन्त्री बनाएर भएर चुनाव गर्नुभयो र 25 सालपछि उहाँले 33 सालमा जेलबाट निस्किएपछि, सरी 28 25 सालमा जेलबाट निस्किएपछि उहाँले सुवर्ण शमशेरले कार्यभार मैले तपाईँको नासो तपाईँले नै फिर्ता गरेँ भनेर जुन सुवर्ण शमशेरले दिनुभयो, त्यसपछि बीपीले आफूलाई पूर्ण सभापति घोषणा गरेको भए हुन्थ्यो नि त। किन उहाँले पटनामा बोलाएर किसुनजीलाई उहाँले सभापति बनाउनु, कार्यवाहक सभापति बनाउनु भयो? त्यहाँनिर सबभन्दा महत्त्वपूर्ण कुरा छ, बीपीको लिखतहरूमा तपाईँले हेर्नुभयो भने नेपालमा क्रान्ति विदेशी भूमिबाट क्रान्ति गर्नु गल्ती थियो, हतियार उठाउनु गल्ती थियो भनेर 16 सालतिर कुनै भाषणहरूमा भेटेको छु मैले, कल्पना दैनिकमा छापिएको छ। बीपीलाई त्यो फिल थियो। बीपीले 25 सालमा जेलबाट निस्किएपछि अत्तालिएर भारत जाने गल्ती थियो, भारत गएर हतियार उठाउनु गल्ती थियो भनेर त्यो रियलाइज गर्नुभयो। उहाँले त्यो युद्धको महिमा वर्णन गर्नुभएको छ। हाम्रो जुन युवाहरूको शहादत, जुन क्रान्तिकारी पक्ष धेरै उज्यालो भएर गएको छ भन्दा भन्दै पनि बीपीले भित्र अन्तःशरण स्वीकार्नुभयो कि मैले विदेशी भूमिमा आएर आन्दोलन गर्ने कुरा गलत थियो, देशभित्र बसेर सङ्घर्ष गरेको, सत्याग्रह गरेको, राजासँग कागज नलिकन जेलबाट निस्को कृष्ण प्रसाद भट्टराईको लाइन हो, अब पार्टीको लाइन, मेरो लाइन त पराजित भएको लाइन हो भनेर कृष्ण प्रसाद भट्टराईलाई उहाँले कार्यवाहक सभापति बनाए। भनेको बीपीले आफ्नो गल्ती स्वीकार्नु भएको छ, घुमाएर स्वीकार्नु भएको छ। उहाँलाई महामानव भनिए पनि त्यो साधारण मानिस हुन्, साधारण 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 काम गरेर असाधारण भएको। कुनै पनि व्यक्ति आफ्नो गल्ती स्वीकार गरेर त्यो मान्छे सानो हुँदैन। बीपीले त्यो पर्याप्त लक्षणहरू देखाउनु भएको। आज हामी बीपीको जुन ओसियनिक, बीपीको माइन्ड, मैले तपाईँलाई सुरुमै भने कस्मोपोलिटन माइन्ड, त्यो ओसियनिक फिलिङ्स, बीपीलाई कुनै एउटा देशको घेरा, बीपीले पछि राष्ट्रिय केन्द्रको गीत लिएर फर्केपछि नेपाली काङ्ग्रेसको सभापति भनेर धेरै ठाउँमा वक्तव्य दिनुभएको छैन। उहाँले आफूलाई पार्टीबाट अलग राखेर हेर्नुभएको छ। उहाँले बारम्बार भन्नुभएको छ कि लोकतन्त्रमा पार्टीहरू जरुरी हुन्छन्, नेपाली काङ्ग्रेस यो देश बदल्नको लागि जनतालाई समाजवादमा पुर्याएर समुन्नतिमा पुर्याउने, प्रत्येक नेपालीलाई घाँस बाँस कपास दिलाउने एउटा औजार चाहिन्छ, त्यसको लागि निर्माण गरेको शक्ति नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसको प्रयोजन उहाँको लागि त्यति मात्रै थियो। अकण्टक सत्ता पार्टी कब्जा गरेर देश कब्जा गर्ने उहाँको नियत थिएन। त्यो बारेमा हामी आज प्रश्न हुनुपर्छ। हो, दुनियाँका जसरी कुनै एउटा संस्था, जसरी पृथ्वीनारायण शाहको आज महत्त्व किन छ देशको निर्माता भएको हिसाबले? नेपाल भन्ने देश त्योभन्दा पहिला एचएम मल्लले पनि ठुलो भूभाग एकीकरण गरेका थिए, तर उनले भाइहरू आफ्नो छोराहरूमा बँटवारा गरे, त्यो राज्य रहेन। पृथ्वीनारायण शाहको पनि राज्य रह्यो, नेपाल देश त रह्यो नि त, राष्ट्र संस्था नरह्यो, गणतन्त्र नेपाल त रह्यो नि त। तर बीपी पनि आज महत्त्व, बीपीले स्थापना गरेको पार्टी प्रजा परिषद आज छैन नि त, तर नेपाली काङ्ग्रेस छ नि त, प्रभावशाली पार्टी छ। यहाँका नेताहरूको कमजोरी छ, त्यो नेताहरूको कमजोरी हुँदाहुँदै पनि यो पार्टी बारम्बार प्रथम पार्टी भएको छ। किनकि यहाँ वीपी कोइरालाको नीति, त्यो दर्शन, त्यो सिद्धान्तमा लागेर पार्टीलाई निरन्तर खबरदारी गर्ने कोही मानिसहरू सत्ता पक्ष, प्रतिपक्ष र गाउँका मानिसहरूले त्यो पार्टीमा हाम्रो लेख्ने बोल्ने अधिकार, सम्पत्तिमाथिको अधिकारको रक्षा यो पार्टीले गर्छ भनेर नेताको मुख नहेरिकन काङ्ग्रेसको सिद्धान्तको मुख हेरेर यो पार्टीमा लागेको छ। त्यस कारण वीपी कोइरालालाई हामीले आज एक शताब्दी, एक दशक र एक वर्षपछि हामीले सम्झिरहेका छौँ। यो हामीले कञ्चनपुरमा मात्र सम्झिरहेका छैनौँ, पूर्वको झापामा होस् वा ताप्लेजुङमा होस् अथवा हाम्रो सिरान दार्चुलामा होस् र सातै महादेशका कुनाहरूमा आज बीपीलाई सम्झिएको छ। किनकि बीपीले त्यसको लागि छोडेर जानुभएको छ। आधुनिक युग भनेको दासताको युग पनि होइन, सामन्तको युग पनि होइन, तानाशाहीको युग पनि होइन। आधुनिक युग लोकतन्त्रको युग हो, जनताको शासन हो, शासितहरूको मन जितेर शासन गर्ने हो, मतको आधारमा, जनमतको आधारमा शासन गर्ने हो, कुरकुरमा लेखेको आधारमा, कुनै सनदको आधारमा, लहरको आधारमा कानुन मिचेर होइन। Rule of law, rule by law होइन, रुल अफ ल। त्यही भएर आज मैले अन्तिममा अब बीपीको के वीपी सफल नेता हुनुहुन्थ्यो त? धेरै मानिसहरू भन्छन् बीपीको जीवन असफलतामा बित्यो भनेर भन्छ। के महात्मा गान्धी सफल थिए? गोली खाएर उहाँले मर्नु पर्यो? अथवा हामीले यस्तो प्रश्न मार्टिन लुथर किङको बारेमा, सुक्रातको बारेमा हामीले गर्न सक्छौँ। कुनै पनि महापुरुष आफ्नो जीवनकालमा पूर्ण सफलता देखेर जाँदैन, तर त्यो सफलताको लागि आवश्यक चिज देखाएर जान्छ। त्यस कारण त्यो पुरुष महापुरुष हुन्छ। बीपीले जुन महत्त्व, जुन भ्यालु हामीलाई दिएर जानुभएको लोकतन्त्र, लोकतन्त्रको पहिलो योद्धा, कसरी लड्ने, के का लागि लड्ने, त्यो पाठ सिकाएर गएको भएर बीपीको जीवनलाई मैले सफल जीवन मान्छु। उहाँले आफूलाई प्रधानमन्त्री बन्ने कुरा केन्द्रमा राख्नु भएन। लोकतन्त्रको लडाइँ जसरी मतलब क्रान्तिपछि प्रतिक्रान्ति, जुन 2046 सालमा लोकतन्त्र आयो त्यो लोकतन्त्रलाई 4 वर्ष पनि हरण गर्न सकेनन् राजा ज्ञानेन्द्रले। 62मा त ठुलो क्रान्ति भयो नि त। आज पनि यदि कसैले बन्द कोठामा बसेर युट्युबका सञ्जालमा यो देशलाई पुरानो युगमा लान्छु भनेर सोचेको छ भने उनीहरूले, म यही स्टेजबाट भन्न चाहन्छु, ज्ञानेन्द्रको तानाशाही 4 वर्ष टिकेन भने अब आउने नव तानाशाहहरूको सामाजिक सञ्जालबाट सपना देख्नेहरूको 4 महिना पनि टिक्दैन, प्रश्न रहेको हुन्छ। यसै संविधानको मर्यादामा, गणतान्त्रिक संविधानको मर्यादामा संसदबाटै धेरै कुराको बदलाव हुन्छ। त्यसको लागि हामीले प्रत्येक युवाहरूलाई, प्रत्येक नागरिकहरूलाई दीक्षित र संस्कारित गर्नु परेको छ। मैले आज संविधान संशोधनको नाममा संविधान संशोधन गर्ने भनेर दुई ठुला दलहरू काङ्ग्रेस र एमाले मिलेर सरकार बनेको छ। मैले मेरो पार्टीको आदरणीय श्रद्धेय नेता शेरबहादुर देउवालाई 58 अगाडिभन्दा गणतन्त्र यता आएपछि उहाँ दुईपल्ट प्रधानमन्त्री बन्नुभयो, त्यसको मैले मुक्त कण्ठले प्रशंसा गरेको थिएँ। आज केपी ओलीको प्रधानमन्त्रीको एउटा ह्युब्रिस सिन्ड्रोम देखा परेको छ। प्रचण्डको जे असफलता थियो 9 महिनाभन्दा फरक धेरै यता पनि ढल्किने उता पनि ढल्किने, उत्तरायण र दक्षिणायन गर्ने एउटा स्थिरता नभएको व्यक्ति, चरित्र दोष हुन्छ कुनै पनि नेताको। प्रचण्ड त्यही चरित्र दोषले उहाँले 1.5 वर्षमा सत्ता छोड्नु पर्यो। अहिले त्यो केपी ओलीको चरित्र दोष ह्युब्रिस सिन्ड्रोम भनेर भन्छ, मै मात्र जान्ने, मै मात्र सुन्ने, टुँडी खेलमा देउडा मान्न गएका युवकहरूले हुटिङ गरे भनेर ती युवकहरूलाई टिभीको फुटेज हेरेर बाहिर देशमा रोजगारी नभएर पासपोर्ट लिएर बाहिर जान भिसा लगाएर बसेको नागरिकहरूको फुटेज बाट जेल हालेको जुन काम भएको छ, त्यसले केपी ओली अहिले केपी ओली प्रचण्डसँग जुवारी गर्नुभएको छ। केपी ओलीको सरकारको बचाउ गर्न काङ्ग्रेसका एक एक मानिसहरू तयार छन्, हामी तयार छौँ, तपाईँहरू तयार हुनुहुन्छ। केपी ओलीले बायाँ हान्छु दायाँ हान्छु भनेर प्रचण्डसँग जुवारी गर्न जरुरी छैन, तर काठमाडौँको मेयरसँग जुवारी गर्न जरुरी छँदै छैन। उहाँ काम शासन गर्ने हो नि त। काङ्ग्रेसले बलियो हात दिएको छ। त्यो केपी ओलीले आज उहाँले भन्दै हुनुहुन्छ 2 वर्षपछि म सरकार छोड्छु भनेर। केपी ओलीले योभन्दा पहिला प्रचण्डसँग पहिला पनि 2072 संविधान लगत्तै पनि उहाँले सरकार छोड्नु भएको होइन, 2074को आम निर्वाचनपछि पनि उहाँले छोड्नु भएको होइन, अहिले उहाँले छोड्नु होला, तर त्यो छोड्ने बेलासम्म उहाँले कसरी चलाउनुहुन्छ त्यो कुरामा उहाँको दीर्घायुको भर पर्छ। उहाँले कोलिसन पार्टनरलाई कसरी चलाउनुहुन्छ, शेरबहादुर देउवाको मात्रै मन जितेर हुन्छ कि प्रत्येक जनताको अड्डा अदालतमा, काममा, सेवा प्रवाहमा, बाटो निर्माणमा, बिजुलीदेखि सबै कुरामा कसरी काम गर्छ त्यसले निर्धारण गर्छ। काङ्ग्रेसले मात्र रक्षा कवच गरेर शेरबहादुर उसको केपी ओलीको सरकारको आयु बढ्न सक्दैन, किनकि हाम्रो देशमा एउटा विचित्रको घटना भएको छ। नेपाली काङ्ग्रेस पार्टीलाई शेरबहादुर देउवाले पहिलो पार्टी बनाउनु भयो, माइनोरिटी फर्स्ट, अल्पमतको पहिलो पार्टी बन्यो र त्यो व्यक्तिलाई हामी तारिफ गरिरहेका छौँ अहिले, वा क्या नेता सबैलाई न्याय गर्नुभएको छ भनेर। जो व्यक्ति आफू पहिलो पार्टी बनेको जिन्दगीमा पहिलो पटक प्रधानमन्त्री बन्न चौथो वर्ष कुर्नुपर्ने, त्यसलाई प्रधानमन्त्री बनाउने, कसलाई प्रधानमन्त्री बनाउने, अनि त्यसको हामी तारिफ गर्नुपर्ने, उहाँको तारिफ गर्नुपर्ने, हामी सोचे नसोचे त्यसरी। त्यहीँनिर बीपीको सिद्धान्तको कुरा आउँछ, त्यहीँनिर बीपीको निष्ठाको कुरा आउँछ। संसदीय प्रजातन्त्रमा जनादेशको मूल्य 5 वर्षमा प्रतिपक्षमा बस्न भनेपछि प्रतिपक्षमा बस्नुपर्छ, सत्ता पक्षमा बस्नु चलाउँदै दिनुपर्छ। हामीसँग त्यो धैर्य भएको छैन, त्यो धैर्य प्रचण्डले देखाएका छैनन्, केपी ओलीले देखाएका छैनन्, देउवाले देखाउनु भएको छैन। आज यो संविधान मैले तपाईँलाई खुलेर भन्नुपर्छ, आज 2072 सालको गणतान्त्रिक संविधान फेलर हुनुमा, यसले जनतामा उत्साह सिर्जना नगर्नुमा, फेलर होइन कि उत्साह सिर्जना नगर्नुमा मुख्य दोषी को छन्? गणेशमान सिंहले भन्नुहुन्थ्यो संविधानका मुर्दा अक्षरहरूको पालनाले मात्रै लोकतन्त्र चल्दैन, बहुदल चल्दैन, गणतन्त्र चल्दैन, त्योभन्दा माथि नैतिकता हुन्छ। त्यसको सामान्य प्यारामिटर छ। केपी ओलीले दुई पटक दुईटा पार्टीलाई एक बनाएर देशलाई स्थिरता दिन्छु भनेर गएको होइन, उहाँले दुईटा पार्टीलाई तीनटा पार्टी बनाउनु भयो, एउटा पार्टी बनाउन सक्नु भएन। शेरबहादुर देउवाले काङ्ग्रेसलाई पहिलो पार्टी बनाउन सक्नु भएन। आज शेरबहादुर देउवाको मेरो प्रश्न के हो भन्दाखेरि, हामी नयाँ पुस्ताको प्रश्न के हो भन्दाखेरि, बीपीले आजको 21st सेन्चुरीको पार्टी कसरी चल्नुपर्छ, जसरी कि रामलालजीले भन्नुभयो बीपीले पार्टी निश्चय लिड गर्नुहुन्थेन, तर त्यसको एउटा अभिभावक भएर त रहनुहुन्थ्यो। के निर्देशन गर्नुहुन्थ्यो आज भन्दाखेरि, जसरी बेलायतमा कुनै पनि चुनावमा आफ्नो पार्टीलाई प्रथम पार्टी नबनाएको व्यक्तिले, दलको नेताले 6 महिनाभित्र नयाँ अधिवेशनमा जानुपर्छ। किनकि हाम्रो के छ भन्दाखेरि जनताको निर्वाचनभन्दा महाधिवेशन ठुलो भन्ने मान्यता छ। यो धारणा हामी बदल्नुपर्छ। पार्टीको महाधिवेशनभन्दा जनताको आम निर्वाचन ठुलो हो। अहिले पार्टीको महामन्त्री विश्वप्रकाश शर्माले एउटा प्रस्ताव ल्याउनु भएको छ, एक दुई तिनवटा प्रस्ताव ल्याउनु भएको छ। म भन्छु कि मेरो पार्टी विधानमा त दुई पटक प्रधानमन्त्री बन्ने भनेर लेखेको छ र हाम्रो पार्टी नेताले एकपटक पनि बहुमत नल्याए कतिवटा चुनाव हार्ने हामीले। त्यही भएर जुन व्यक्तिले अब काङ्ग्रेसको 15औं महाधिवेशनमा सभापति हुने व्यक्तिले, चाहे गगन थापा होस् चाहे अरू कोही होस्, यदि चुनावमा बहुमत दिलाउन नसक्ने हो भने उहाँले 6 महिनाभित्र महाधिवेशन गरेर नयाँ म्यान्डेट दिनुपर्छ, 4 वर्ष कुर्ने होइन। हामी युवाहरूले दुनियाँको इतिहास हेरेर पार्टी बदल्ने तरिका भनेको त्यो बीपी दाहालले त्यही भन्नु। आज संविधान संशोधनको कुरामा जनताका प्रति आशा, भरोसा र विश्वास छैन। किन संविधान संशोधनको एजेन्डा जनताको एजेन्डा हुनु पर्यो। किनकि जुन नेताले संविधानलाई गुमराहमा राखे, जनताको संविधान बन्न दिएनन्, संविधानको निर्माता भइकन पनि। त्यही भएर बीपी कोइरालाले जे भन्नुभएको थियो कि संविधान दिने व्यक्ति संविधानका प्रति वफादार हुनुपर्छ, चाहे त्यो महाराज होस् चाहे त्यो म जस्तै नेता होस्। हामीले संविधान सभा संविधान लेखेको केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा, बाबुराम भट्टराई, गगन थापा समेत संविधानको निर्माता हो। उहाँहरू संविधानप्रति इमान्दार भएर लाग्नुपर्छ। यो संविधानको फेलरमा यो शीर्ष नेताहरू 72 पछिका तिनवटा चरणबद्ध प्रधानमन्त्रीहरू जुन म्युजिकल रेस चलेको छ त्यसबाट उहाँहरूलाई मुक्त नगरिकन, लोकतान्त्रिक विधिबाट मुक्त नगरिकन हामीले सुख पाउनेवाला छैनौँ। आज संविधान संशोधन गर्दाखेरि मैले यति मात्रै भन्छु कि बीपी कोइरालाको आप्तवचन, संविधान दिने व्यक्ति संविधानका प्रति प्रतिबद्ध हुनुपर्छ, इमान्दार हुनुपर्छ।
त्यसबाट मात्रै हामीले आजको हाम्रो निकास हुन्छ भन्दै वीपी महामानव वीपी कोइरालाका प्रति श्रद्धाञ्जली व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद आदरणीय मित्र, आत्मीय।